नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको प्रतिक्रिया छ, नेपाली कांग्रेससँगकै गठबन्धनमा प्रचण्ड प्रधानमन्त्री बन्नु स्वाभाविक हुन्थ्यो, तर शेरबहादुर देउवाले धोका दिएका कारण एमालेको समर्थन लिन प्रचण्ड बाध्य हुनुभएको हो। प्रचण्डको भागमा प्रधानमन्त्री पद पर्यो भने आफ्ना लागि राष्ट्रपति पद प्राप्त हुने जोड घटाउमा नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्थ्यो। त्यसैले प्रचण्डसँगका हरेक वार्ताका क्रममा पौडेलले दैव चरित्र प्रदर्शन गर्नुभयो। प्रचण्ड र देउवा दुवैलाई खुसी बनाएर राष्ट्रपति पद पड्काउने कांग्रेस वरिष्ठ नेता पौडेलको रणनीतिका कारण पनि कांग्रेस नेतृत्वको चुनावी गठबन्धन भत्केको हो। तर पाँच दलीय गठबन्धन भत्कनुमा पौडेलको मात्रै दैव भूमिकाले काम गरेको छैन, भित्री पाटाहरू धेरै छन्। सरसर्ती हेर्दा चुनावमा भोट माग्न जाँदा गरिएको गठबन्धनले नै चुनावपछि पनि निरन्तरता पाउनुपर्ने हो। साबिकको गठबन्धनभित्रकै सबैभन्दा ठूलो पार्टीको नेतृत्वमा सरकार गठन हुनुपर्ने हो। तर राजनीति सधैँ सरल रेखामा अघि बढ्दैन भन्ने भनाइ चरितार्थ भयो। यतिसम्म कि एक अर्कालाई धोकाधडीको आरोप लगाउँदै सत्तो सराप गरेर नथाक्ने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड एकाएक नेपाली कांग्रेसको विरुद्ध खडा हुनुभयो। ओली र प्रचण्डको यो गठजोड सत्ता स्वार्थका लागि बाहेक अरू केही पनि होइन भन्ने कुरामा लगभग पुष्टि भइसकेको छ। एक्लै बहुमत नभएको नेपाली कांग्रेसले किन प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहेन? के नेपाली कांग्रेस चिप्लिएकै हो त भन्ने प्रश्न निकै सान्दर्भिक छ। यो पाटोतर्फ धेरैको ध्यान गएको छैन। अघिल्लो पटक प्रधानमन्त्री बनाउन कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रचण्डले निकै ठूलो गुण लगाउनु भएको हो। देउवा पाँचौं पटक प्रधानमन्त्री बन्नुमा र दोस्रो पटक कांग्रेस सभापति निर्वाचित हुनुमा प्रचण्डको निकै ठूलो then छ। यो then बापत प्रचण्डलाई आम निर्वाचनपछि प्रधानमन्त्री बनाउने देउवाको भित्री चाहना थियो, तर देउवाले आफ्ना सहयोगीलाई त्यो चाहना सुनाउने हिम्मत गर्नु भएन। देउवाका सहयोगीले पनि कुरा बुझेनन्। आफ्नै नेतृत्वको सरकार गठन गर्ने निर्णय नेपाली कांग्रेसले लियो। सभापति देउवाले पनि प्रचण्डसँगको आफ्नो गोप्य सहमति पार्टीको बैठकमा सुनाउने हिम्मत गर्नु भएन। अन्तिम अवस्थामा देउवाले प्रचण्डलाई भन्नुभयो, सरी यार, पार्टीका साथीहरूको चित्त बुझाउन आफ्नो बाटो तय गर्नु। प्रचण्डको सहयोगमा देउवाले जे जति पाउनुपर्ने हो त्यो पाइसक्नु भएको छ। अब थप पाउने अवस्था थिएन। यदि देउवाले प्रचण्डलाई प्रधानमन्त्री बन्नबाट रोक्न भित्री दिलदेखि नै चाहेको भए असम्भव थिएन। प्रयास गरेको भए एमाले र माओवादी बाहेक अरू पार्टीको बहुमत पुर्याउन सक्ने अनुकूल अवस्थामा देउवा हुनुहुन्थ्यो। तर 20 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिट भएको राप्रपासँग देउवाले वार्ता समेत गर्नु भएन। त्यसो त एमालेकै समर्थन लिने कोसिस गरेको भए पनि देउवा असफल हुने सम्भावना न्यून थियो। एमाले प्रस्तावै राखेको थियो। यथार्थ कुरा के हो भने चुनावपछि प्रधानमन्त्री बनाइदिने कमिटमेन्ट देउवाले प्रचण्डसँग गर्नुभएको थियो, तर आफ्नो पार्टीबाट प्रचण्डलाई प्रधानमन्त्री बनाउन देउवाले सक्नु भएन। ओली मार्फत देउवाले प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु भयो। तर यो भित्री रहस्यबारे नेपाली कांग्रेसको पार्टी पंक्ति बेखबर छ। देउवाले आफूपछि आफ्नै पार्टीका नेतालाई सत्ता हस्तान्तरण गरेको रेकर्ड अहिलेसम्म छैन। पहिलो पटक प्रधानमन्त्री हुँदा देउवाले राप्रपाका नेता लोकेन्द्रबहादुर चन्दको हातमा सत्ता पुर्याउनुभयो, जबकि त्यतिबेला आफ्नै पार्टीका सभापति गिरिजाप्रसाद कोइरालाको हातमा सत्ता पुग्ने अवस्था थियो। दोस्रो पटक प्रधानमन्त्री हुँदा देउवाले राजाको हातमा सत्ता सुम्पनुभयो। त्यतिबेला संसद विघटन नगरेको भए कांग्रेसकै अर्का नेता प्रधानमन्त्री हुन सक्ने अवस्था थियो। तेस्रो पटक त देउवा राजाद्वारा मनोनित प्रधानमन्त्री बन्नु भएको थियो, तर पनि संसद पुनर्बहालीको सिफारिस गर्ने हिम्मत देउवाले गरेको भए राजतन्त्र विघटन हुने थिएन। चौथो पटक प्रधानमन्त्री हुँदा देउवाको अलोकप्रियताकै कारण सत्ताको घटक माओवादीले प्रतिपक्षी एमालेसँग चुनावी गठबन्धन गर्यो, तालमेल गर्यो। नेपाली कांग्रेस 165 मध्ये 23 सिटमा खुम्चियो। पाँचौं पटक प्रधानमन्त्री हुँदा देउवाले नेपाली कांग्रेसको मुखमा आइसकेको राष्ट्रपति पद, उपसभामुख पद, कम्तीमा 12 जना सङ्घीय मन्त्री पद, 7 मध्ये 4वटा प्रदेश सरकारको नेतृत्व गुमाउनु भयो। त्यति मात्र होइन, एक वर्षपछि आउने राष्ट्रिय सभाको अध्यक्ष पद, 2 वर्षपछि आउने प्रधानमन्त्री पद समेत गुमाउनु भयो। एक वर्षपछि राष्ट्रिय सभामा कांग्रेसका तर्फबाट थपिने कम्तीमा 12 जना सांसदको पद पनि देउवाले गुमाउनु भयो। संवैधानिक अङ्गका पदाधिकारी, राजदूत लगायत कांग्रेसलाई प्राप्त हुने हजारौं पदहरू देउवाले आफ्नो व्यक्तिगत स्वार्थका लागि गुमाउनु भयो।